Hello and welcome to my channel. आज चाहिँ तिहारको फर्स्ट डे, जुन चाहिँ काग तिहार र धनतेरस भनेर हामी मान्छौँ। र यो भ्लग चाहिँ मेरो सबै तिहारको फर्स्ट देखिको 5 दिनसम्मको मेरो होल तिहारको भ्लग हुनेछ है। र आजको फर्स्ट डे चाहिँ तपाईँहरूको लागि म सबैजनालाई विस गर्न चाहन्छु। म आज हाम्रो गोर्खाहरूको महान चाड तिहारको सबै जतिले पनि मेरो भ्लग हेर्नुहुँदैछ, सबैजनालाई तिहारको मङ्गलमय शुभकामना दिन चाहन्छु सबैजनालाई। र मेरो यो दिवालीको हामी कस्तो प्रकारले दिवाली मनाउँछौँ, हामी कस्तो प्रकारले सेलिब्रेट गर्छौँ गाउँघरतिर, गाउँहरूको म सबै कुराहरू तपाईँहरूलाई देखाउँछु र होप तपाईँले मेरो भिडियो इन्जोय गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
टिका लगाइदिनु।
र आज तिहारको सेकेन्ड डे, जुन चाहिँ हामी कुकुर तिहार भनेर मनाउँछौँ। र आज सबैले कुकुरहरूलाई माला लाएर, खानेकुराहरू दिएर, हामी टिकाहरू लाएर हामी कुकुर तिहार मनाउँछौँ। र आज हामीले पनि हाम्रो घरको कुकुरलाई फुल माला टिका लाएर र खानेकुराहरू दिएर हामी कुकुर तिहार मनाउँछौँ। र स्पेसली यसको लागि चाहिँ हामीले मोमो दिएको छौँ, किनभने मोमो चाहिँ यसको फेभरेट हो, त्यसैले यसलाई चाहिँ मोमो दिएको हामीले।
यो त कस्तो हल्लिन्छ, यसले बाँध्यो
र अर्को मेरो कुकुर,
ल आइज, आइज, सिक्नु।
यसलाई पनि हामी यसरी नै फुल टिका माला सबै लाएर आज हामीले यसरी कुकुर तिहार मनायौँ।
ल, ल। ए, न, न, न। ल, आइज, आइज, लु, लु, अरे। लु, ल, ल, लु, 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 कसले मार, मार, मार।
र आज तिहारको थर्ड डे, जुन चाहिँ हामी औँसीको रात भन्छौँ। यस दिन सबैलाई थाहा नै छ, हामी घरहरू झिलिमिली बनाएर दियो बत्ती बालेर हामी लक्ष्मी पूजा मनाउने गर्छौँ, भैलेनी खेल्ने गर्छौँ। र आजको दिन पनि प्रत्येक गाउँघरमा यसरी नै झिलिमिली बत्ती फुलहरू लाएर झिलिमिली पारेर हामी तिहार मनाउने गर्छौँ। र यो चाहिँ मेरो घरको लक्ष्मी पूजाको सानो थान, जुन चाहिँ मैले नै डेकोरेट गरेको आज। लक्ष्मी माताको आशिष बनिरहोस्। र आज चाहिँ फर्स्ट भैलेनी हाम्रो लक्ष्मी पूजाको दिन, औँसीको दिन हाम्रो गाउँको सानो सानो बहिनीहरू भैलेनी खेल्नु आएको हाम्रो घरमा। र आजको फर्स्ट भैलेनी पनि उहाँहरू नै हाम्रो।
धूप पनि बालेछ नि। आशिष मजाले दिनु त।
यसै घरको लक्ष्मी माताले सधैँभरि बसिरहुन्। यसै घरको लक्ष्मी माताले ढुङ्गा छुँदा द्रव्य होऊन्। यसै घरमा लक्ष्मी माताले पानी छुँदा तेलै होऊन्। यसै घरको लक्ष्मी खानु
कालो दाल लैजाऊ है आन्टी, झर्के थाल भन्यो। पर्छ खाऊ न।
हजुर।
पर्छ।
सो आज तिहारको साँझ, औँसीको रात आज झिलिमिली हाम्रो गाउँ, यो चाहिँ हाम्रो गाउँ सबै झिलिमिली छ। हाम्रो गाउँको घरहरू।
आज तिहारको चौथो दिन, जुन चाहिँ गोरु तिहार भनिन्छ, र आजको दिन देउसे पनि खेलिन्छ। र आज पनि प्रत्येकको घरमा यसरी नै झिलिमिली बालेर देउसे भाइहरू देउसे खेल्नुको लागि प्रत्येक गाउँ घर डुल्नुहुन्छ। र योपालि हामी पनि हाम्रो रीतिरिवाजहरू हामी झल्काउनको लागि हामी देउसे खेल्न जानेछौँ। र प्रत्येक घरमा यसरी नै झिलिमिली फुलमालाहरू लाएर आजको दिन पनि तिहार मनाउँछौँ हामी। प्रत्येकको घरमा यसरी नै दियोहरू बालेर यसरी नै हामी तिहार मनाउँछौँ। यहाँ चाहिँ सेलरोटी पोलेको। र यहाँ चाहिँ सेलरोटी पोलेको। र सेलरोटी चाहिँ हामी हरेक हाम्रो चाडबाडमा हामी यसरी सेलरोटीहरू पोलेर हामी खाने गर्छौँ। र यो सेलरोटी चाहिँ मेन चाहिँ भोलि भाइटिकाको दिन चाहिँ चेलीहरूले माइतीलाई दिनुको लागि चाहिँ सेलरोटी पोल्छ। सो अब चाहिँ हामी देउसे खेल्न हल्का हाम्रो जाति, हाम्रो संस्कृति झल्काउनुको लागि चाहिँ हामी साथीभाइहरूसँग देउसे खेल्न जाँदैछौँ है। खालि गाउँ वरिपरि मात्रै हामी देउसे खेल्दैछौँ। एउटा सानो हाम्रो संस्कृति झल्काउनुको लागि सबै हाम्रो साथीभाइहरूसँग पहिलाको यादहरूलाई सँगाल्दै अँगाल्दै हाम्रो जातिको हाम्रो चाड, महान चाड भनौँ न, हाम्रो जातिको महान चाड झल्काउनको लागि चाहिँ हामीले प्रथम घर हाम्रो यहाँ हामी देउसे खेल्न गइरहेको छु। र फर्स्ट घर हाम्रो यहीँ हुनेछ। र हामी देउसे खेल्न यहाँ घरमा आएको छौँ सबैजनासँग। र हाम्रो देउसे सुरु भइसकेको छ यहाँ अब। र हाम्रो यहाँ चाहिँ भाइ हुनुहुन्छ, आदित्य भाइ। आयो है हामी देउसुरे खेल्दै, चाड मनाउँदै हजुरकै घरमा। आयो है हामी देउसुरे खेल्दै, चाड मनाउँदै हजुरकै घरमा। आइपुग्यौँ हामी रातो चिप्लोमा बाटो लड्दै पड्दै आयौँ है। वर्ष दिनको चाड मनाउँदै हजुरको घरमा आयौँ है, हजुरको घरमा आयौँ है, आयौँ है हामी
हजुरकै घरमा।
झिलिमिली झिलिमिली पाला फिली फिली लाखो ज्योतिले, ढकमक ढकमक दीप जलाई लाखो ज्योतिले। झिलिमिली झिलिमिली पाला फिली फिली लाखो ज्योतिले, ढकमक ढकमक दीप जलाई लाखो ज्योतिले। झिलिमिली झिलिमिली हो मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली वीर जस्तो, कहिले पनि झुक्न नमान्ने, कहिले पनि रुक्न नमान्ने मेरो टोपी। वैशाखी उमङ्गहरू आँखैमा बोकेर फैलियो सुगन्ध सुवास धरतीमा, फैलियो सुगन्ध सुवास धरतीमा। मेरो सानो र यहाँ चाहिँ हामी सेलरोटी खाँदैछ सबैजना। को आयो रे?
काका।
के खायो सिस्टरले? के खायो?
र आज तिहारको पाँचौँ दिन, अन्तिम दिन, जुन चाहिँ हामी भाइटिका भनेर हामी भन्ने गर्छौँ। र आज अन्तिम दिन, भाइटिकाको दिन, हामी पनि दाजुभाइहरू सबैजना भाइटिका लाउन दिदीको घर जाँदैछौँ दार्जिलिङ। सो आज अन्तिम दिन तिहारको। दार्जिलिङ जाँदैछ हामी अब भाइटिका लाउन। यहाँ गुरुको त्यहाँ रोक्नु। र अब चाहिँ हामी खरसाङबाट दार्जिलिङ जाँदैछ टिका लाउन। दार्जिलिङ टिका लाउन, भाइटिका लाउन जाँदैछ। र अहिले चाहिँ हामी खरसाङमा छौँ। यो चाहिँ डाली गुम्बा हो। सो फाइनली हामी यहाँ पुग्यौँ अब दार्जिलिङ। अब चाहिँ हामी टिका लाउने छौँ। दिदीको घर पुग्यौँ हामी चाहिँ अब। यो चाहिँ भाइ टिकाको टिका। अनि यो चाहिँ भाइ टिकाको खानेकुरा।
यो 5000 पनि थियो रहेछ।
र अब हाम्रो भाइटिका लाउन अब सुरु भइसक्यो। र यसरी यस्तो प्रकारले हामी भाइटिका लाउँछौँ। र मेन चाहिँ हाम्रो गोर्खा जातिमा चाहिँ भाइटिका लाउनुको मूल कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो चेलीले चाहिँ माइतीको रक्षा गर्नको लागि है, रक्षा गर्नको लागि, दीर्घायु होस् भन्नुको लागि चाहिँ यो भाइटिका लाएर, टिका लाएर, माला लाएर चाहिँ एउटा आशिष दिएको भन्ने चाहिँ हामी बुझ्छौँ।
उल्टा पऱ्यो।
अलिकति अगाडितिर छ न।
एउटा राम्रो फोटो खिच्ने।
प्रब्लम हुन्छ फेरि।
आशिष, ए लौ त ओखर फुटाऊ।
होइन, तपाईँले उता बाहिर।
हजुर, ल।
अनि मैले फुटाएँ, तिमीले, मैले फुटाएँ भने कसले दुध खुवाउँछ यहाँ?
हजुर।
लौ।
हजुर।
फुटे।
कहाँ हौ? अरू लगाएको छैन भन्नु।
यहाँ ग्लास भनेको।
ए।
This is Bhaitika भा।
आयो अनलाइन।
सो फाइनली मैले टिका लगाइसकेँ। भाइ टिका, निधारमा टिका, गलामा सयपत्री फुल र अरू भाइहरूले यहाँ फेरि लाउनु हुँदैछ।
ए, त्यो पनि दिन्छस्?
र आजको भाइ टिका।
नाच पऱ्यो त।
सो फाइनली हामी दार्जिलिङबाट टिका लगाएर घर आयौँ र घरमा हाम्रो फेरि पनि देउसे भाइहरू, आज तिहारको अन्तिम दिन, देउसेको अन्तिम दिन, फेरि देउसे खेल्न भाइ, गाउँको भाइहरू मनोरञ्जन गर्दैछ।
Guys, I am ending my vlog out here. If you like my vlog, so please do like, comment, share, and please don't forget to subscribe my channel.
भइरहेको के भन्नु।